अहिलेको समयमा हामी धेरैजनालाई थाहा नै छ फेसबुकबाट पनि राम्रो अर्निङ गर्न सकिन्छ भनेर। अब फेसबुकबाट अर्निङ गर्नको लागि धेरै माध्यमहरू छन्। अब जस्तै तपाईँले फेसबुकमा भिडियो अपलोड गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। अहिले फेसबुकले युट्युबले जसरी नै भिडियोमा एड रन गरेर त्यहाँबाट आएको सर्टेन पर्सेन्टेज रेभिन्यू आफूले राखेर सर्टेन पर्सेन्टेज आफ्नो क्रिएटरलाई दिने गरेको छ, त्यहाँबाट पनि हामीले अर्निङ गर्न सकिन्छ। त्यस्तै अर्को भयो एफिलिएटेड मार्केटिङ भयो। एफिलिएटेड मार्केटिङ भनेको तपाईँले कुनै पनि कम्पनीको प्रोडक्ट आफ्नो फेसबुक पेजमा लिङ्क सेयर गरेर त्यहाँबाट तपाईँले कमिसन पाउन सक्नुहुन्छ। अब त्यस्तै तपाईँको फेसबुक पेजमा राम्रो फलोवर्स छ भने तपाईँले त्यहाँ स्पोन्सरसिप पनि लिन सक्नुहुन्छ। अब त्यस्तै अब तपाईँले इन्स्ट्यान्ट आर्टिकलबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो सबै कुरा गर्नको लागि हामीलाई फेसबुकको नभई नहुने भनेको कुरा भनेको फेसबुकमा एउटा पेज हुनुपर्छ। आजको यस भिडियोमा म हजुरहरूलाई फेसबुकमा हामीले एउटा प्रोफेसनल लेभलको पेज कसरी क्रिएट गर्छौँ त्यसको बारेमा भन्नेछु। भिडियो अलिकति लामो छ, आशा छ यो भिडियो तपाईँले फुल हेर्नुभयो भने तपाईँले पनि एउटा प्रोफेसनल लेभलको पेज क्रिएट गर्न सक्नुहुन्छ र फ्युचरमा तपाईँले फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। हजुर नमस्ते, म योगेश, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यदि तपाईँ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा भएको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। ढिलो नगरी आउनुहोस्, भिडियो सुरु गरौँ। हजुर, फेसबुक पेज क्रिएट गर्नको लागि तपाईँले आफ्नो मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ, त्यसै तपाईँले कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। आज म हजुरहरूलाई कम्प्युटरबाट तपाईँहरूलाई बुझाउन सजिलोको लागि म कम्प्युटरबाट गर्छु। त यदि तपाईँ मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने नि सेम प्रोसेस हो, तपाईँले मैले गरेको सेम प्रोसेस तपाईँले फलो गर्नुभयो भने तपाईँले मोबाइल फोनबाट पनि फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ। आउनुहोस्, म मेरो कम्प्युटर स्क्रिनतिर लैजान्छु, त्यहाँबाट चाहिँ हामीले कसरी पेज क्रिएट गर्ने त्यहाँबाट सिक्नेछौँ। हजुर, अब हामीले फेसबुकमा हाम्रो कुनै पनि पेज क्रिएट गर्नको लागि हामी फर्स्टमा अब फेसबुकमा लगइन गर्छौँ। तपाईँले अब कम्प्युटर मोबाइल दुइटामा तपाईँले दुइटैबाट तपाईँले आफ्नो फेसबुकमा पेज क्रिएट गर्न सक्नुहुन्छ। तपाईँ यदि मोबाइलबाट फेसबुकमा पेज क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा भएको तलपट्टि तिनवटा लाइन देख्न सक्नुहुन्छ। त्यो लाइनमा क्लिक गरेर तपाईँले यहाँ पेज भन्ने तपाईँले देख्न सक्नुहुन्छ, पेज भन्ने अप्सन छ। पेज भन्ने अप्सनमा क्लिक गरेर तपाईँको यहाँ माथि देख्न सक्नुहुन्छ पेजको तल क्रिएट पेज भन्ने अप्सन छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट गेट स्टार्ट गरेर सेम टु सेम कम्प्युटर र मोबाइल एउटै तरिकाले गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउन सजिलो हुने भएको कारणले गर्दा म मोबाइल कम्प्युटरको स्क्रिनबाट गर्छु। म फर्स्टमा अब मेरो फेसबुक पेजमा फेसबुक एकाउन्टमा लगइन भएको छु र अब तपाईँले देख्नु यो पेज क्रिएट गर्नको लागि दुईवटा तरिकाले गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँको यहाँ राइट साइडको माथि तपाईँले प्लस साइन देख्न सक्नुहुन्छ। त्यो प्लस साइनमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ पेज भन्ने अप्सन छ। यहाँ पेज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट पनि क्रिएट गर्न सक्नुहुन्छ भने अर्को अप्सन छ, तपाईँले यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पेज भन्ने अप्सन छ, पेजेस भन्ने अप्सन छ। यसमा क्लिक गरेर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडको यहाँ क्रिएट न्यू पेज भनेर देखाउँछ। त्यसपछि अर्को भनेको यहाँ तपाईँको आफ्नो आफूले कुन कुन तपाईँले क्रिएट गरेको पेजहरू पनि यहाँ देखाउँछ। अब म चाहिँ नयाँ पेज क्रिएट गर्छु। क्रिएट न्यू पेजमा क्लिक गऱ्यो भने मेरो यहाँ तपाईँको पेज इन्फर्मेसन राख्नुपर्ने हुन्छ। पेज इन्फर्मेसन तपाईँले फर्स्टमा पेज नेम राख्नुपर्ने हुन्छ। आफ्नो पेजमा भएको नाम के नामले राख्न चाहनुहुन्छ त्यो पेजको नाम यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि क्याटेगोरी छ। यो क्याटेगोरी भनेको तपाईँको पेज कुन क्याटेगोरीमा पर्छ, जस्तै अब गेमिङ भयो, अब भिडियो क्रिएटर भयो, त्यस्तै अब तपाईँको IT related अथवा कुनै पनि अब पर्सनल इन्फर्मेसनहरू त्यसको बारेमा तपाईँले यहाँ राख्न सक्नुहुन्छ नि। यहाँ डिस्क्रिप्सनमा आफ्नो पेजको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। म फर्स्टमा मेरो पेजको नाम राख्छु। म मेरो पेजको नाम मेरो नामबाट राख्छु। त्यसपछि अब क्याटेगोरी, अब कुन क्याटेगोरीको भन्दा मेरो पेजमा अब म जस्तै अब भिडियो क्रिएटर भन्छु। त्यसपछि अब जस्तै तपाईँले अब गेमर हो भने तपाईँले गेमको राख्न सक्नुहुन्छ। तपाईँले अब त्यस्तै अब तपाईँको क्याटेगोरी कुन कुन क्याटेगोरीको रिलेटेड तपाईँको पेज हो तपाईँले यहाँ चुज गरेर राख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ डिस्क्रिप्सनमा आफ्नो सिम्पल अब तपाईँको पेज रिलेटेड के को बारेमा पेज हो, तपाईँको अब भिजिटरले तपाईँको पेज भिजिट गर्न आउँदाखेरि तपाईँको डिस्क्रिप्सन हेरेर पनि यो पेज यो सम्बन्धी रिलेटेड रहेछ भनेर चाहिँ बुझ्ने भएर तपाईँले अलि सजिलो राम्रो तरिकाले बुझ्ने तरिकाले त्यो राख्न सक्नुहुन्छ। जस्तै मैले अब सिम्पल तरिकाले this is my official page भनेर राख्छु। त्यसपछि अब क्रिएट पेज गर्छु। अब क्रिएट पेज गरिसकेपछि हाम्रो अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब भिडियो क्रिएटर योगेश भनेर लेखेको छ। त्यसपछि मेरो पेज यहाँ अब क्रिएट भएको छ। त्यसपछि अब तपाईँले यहाँ प्रोफाइल फोटो छ, त्यसपछि त यहाँ प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ, कभर फोटो हो, ब्यानर राख्न सक्नुहुन्छ। अहिले म यतापट्टि आएपछि राख्छु म। त्यसपछि अब हामीले यसलाई अहिले सेभ गर्छु। सेभ गरिसकेपछि हाम्रो पेज अब क्रिएट भएको हुन्छ, देख्न सक्नुहुन्छ तपाईँले हाम्रो पेज, मेरो पेज क्रिएट भएको छ। अब हामीले अब यहाँबाट चाहिँ अब हामीले यो आफ्नो पेजको ब्यानर, अब तपाईँको अब ब्यानर भनेको अब कभर पिक्चर भन्दा नि हुन्छ। अब यहाँबाट एडिटमा गएर तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ आफ्नो ब्यानर। अब तपाईँको जस्तै मैले अहिले यहाँ तपाईँले आफ्नो ग्यालरीमा गएर चुज गर्न सक्नुहुन्छ। मेरो सिम्पल why मात्रै राखेको छ। त्यसपछि अब यहाँ मेरो अब प्रोफाइल पिक्चर भनेको अब म यहाँबाट अब एडिट प्रोफाइल पिक्चरमा गएर म अपलोड गर्छु। अपलोडमा मेरो फोटो एउटा सिम्पल फोटो यहाँ चुज गरेर यसलाई म राखिदिन्छु। तपाईँले यसमा प्रोफाइल पिक्चरमा आफ्नो अब जस्तै तपाईँको युट्युब च्यानल छ, युट्युब च्यानलको सँग रिलेटेड तपाईँको अब यो पेज छ भने तपाईँले यसलाई अब आफ्नो लोगो पनि राख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको यहाँ साइज पनि घटाउने बढाउने गर्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँको साइज फोटोको अब कतिसम्म फोटो फुल फोटोलाई देखाउने कि अब फोटोको हल्का पार्ट मात्रै देखाउने, तपाईँले यहाँ साइज पनि घटाउने बढाउने गर्न सक्नुहुन्छ। तपाईँले सेभमा क्लिक गर्नुभयो भने हाम्रो पेजमा प्रोफाइल पिक्चर अथवा लोगो यहाँ सेभ हुन्छ। त्यसपछि अब हामीले हाम्रो पेजको नाम क्रिएट भइसक्यो। अब त्यसपछि अब हामीले क्रिएट युजर नेम राख्न सक्छौँ। क्रिएट युजर नेम भनेको चाहिँ तपाईँको जस्तै तपाईँले आफ्नो पेजमा भएको नामभन्दा छुट्टै पनि राख्न सक्नुहुन्छ। त्यो राख्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले यो क्रिएट युजर नेममा क्लिक गरेँ, तपाईँले यहीँ माथि लेखेको छ it easier for people to find your page in search भनेको छ। र सर्च गर्दाखेरि चाहिँ तपाईँको यो युजर नेम युनिक हुनुपर्छ। युनिक भयो भने चाहिँ जसले सर्च गर्छ, सर्च गर्दाखेरि तपाईँको युजर नेम हान्ने बित्तिकै सजिलैसँग तपाईँको पेज चाहिँ ओपन सो गर्छ। त्यही भएर तपाईँले आफ्नो नाम अथवा युनिक तरिकाको तपाईँले युजर नेम राख्न सक्नुहुन्छ। यहाँ तपाईँले टाइप गरेर राख्न सक्नुहुन्छ। म अहिले यो युजर नेम क्रिएट गर्दिनँ। त्यसपछि अर्को छ एड अ बटन भन्ने छ। एड बटन भनेको चाहिँ तपाईँको जस्तै यहाँ तपाईँले बटनमा कुनै अब आफ्नो लिङ्क गर्न सक्नुहुन्छ होइन। लिङ्क भन्नाले तपाईँको अब जस्तै तपाईँको पेजमा जो भिजिटरहरू आउनुहुन्छ उहाँले चाहिँ फर्स्टमा त्यो तपाईँको बटनमा के देख्न सक्नुहुन्छ भने अब फलो, तपाईँले फलो राख्नुभयो भने तपाईँको बटनमा यहाँ के फलो भनेर जो भिजिटर हुनुहुन्छ उहाँले चाहिँ फलोमा फलो अप्सन देखाउँछ। अहिले मेरो यहाँ अब आफ्नै पेज भएको कारणले गर्दा अहिले यहाँ एडिट फलो भनेर देखाएको छ, तर यो नर्मल्ली मैले फलोमा क्लिक गरिसकेपछि अब पेजमा जो आउनुहुन्छ उहाँले चाहिँ देख्ने भनेको फलो देख्नुहुन्छ। त्यसपछि फलोमा क्लिक गर्यो भने तपाईँको पेजमा अब फलोवर्स हुन्छ। त्यसपछि अब अरू भनेको अब नर्मल्ली हामीले अब तपाईँको यहाँ प्रमोट भन्ने छ। अब यदि तपाईँले आफ्नो फेसबुक पेजलाई प्रमोट गर्न चाहनुहुन्छ भने यहाँबाट प्रमोट गर्न सक्नुहुन्छ। त्यसमा अब हल्का पैसा खर्च हुन्छ होइन। तपाईँले प्रमोट गरेर पनि आफ्नो पेजमा फलोवर्स लाइक बढाउन सक्नुहुन्छ। अब हामीले मेनमा अब मेन भनेको अब म यहाँ सेटिङमा जान्छु। सेटिङमा हामीले गर्न पनि सेटिङहरू भनेको नर्मल सेटिङहरू भनेको अब हाम्रो पेजलाई प्रोफेसनल बनाउनको लागि चाहिँ सेटिङहरू गर्नुपर्ने हुन्छ। सेटिङमा गएर तपाईँले यहाँ सेटिङमा धेरै कुराहरू छ, यसलाई तपाईँले यहाँ आफैले आफ्नो पेजलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै जेनरलमा गएर तपाईँले सेटिङमा गएर यहाँ पेज भिजिबिलिटी छ। पेज भिजिबिलिटीमा तपाईँले अब यहाँ हाम्रो पेज बाई डिफल्ट अब पब्लिक हुन्छ, पब्लिस हुन्छ। हामीले पेज बनाउने भनेको पब्लिस गर्नलाई होइन, तपाईँले यसलाई प्राइभेट पनि गर्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ अनपब्लिस गर्न सक्नुहुन्छ। यो तपाईँले अब पेज बनाइ क्रिएट गरिसकेपछि अब यदि तपाईँ अनपब्लिस गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। भिजिटर पोस्ट भनेको छ तपाईँको। अब यो भनेको इम्पोर्टेन्ट के हुन्छ भने यहाँ लेखेको छ भिजिटर पोस्टमा तपाईँको anyone can publish to this the page भनेको छ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने अब यो भनेको तपाईँको कसैले अब तपाईँको पेजमा पोस्ट गर्न पाउँछ पाउँदैन, पोस्टहरू हाल्न पाउँछ पाउँदैन, त्यो चाहिँ अब तपाईँले यसलाई डिसेबल गर्दा ठिक हुन्छ। किन भन्दाखेरि यो तपाईँको आफ्नै पेज भएको कारणले अरू कसैले पेजमा नराम्रो पोस्टहरू गरिदियो भने तपाईँलाई पछि नराम्रो हुनसक्छ। त्यही भएर तपाईँले यसलाई चाहिँ पोस्ट भिजिटरलाई तपाईँले डिसेबल गर्नुभयो भने ठिक हुन्छ।
त्यसपछि अब यो न्यू तपाईँको यहाँ news feed audience and visibility post छ, यो खासै तपाईँले बाई डिफल्टै गर्न सक्नु, यो टर्न अफ छ। त्यसपछि पोस्ट एन्ड स्टोरी सेयरिङ भनेको छ। यो पोस्ट एन्ड स्टोरी सेयरिङमा चाहिँ तपाईँको के हुन्छ भने पोस्टमा तपाईँको पेजमा कसैले अब तपाईँले गरेको पोस्टमा अब कसैले सेयर गर्न पाउने कि नपाउने होइन, त्यसपछि स्टोरी अन तपाईँले पोस्ट सेयर गर्न पाउने कि नपाउने त्यो चाहिँ तपाईँले यहाँ अन अफ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ एडिटमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ डिसेबल गर्न सक्नुहुन्छ। यदि तपाईँको पोस्ट कसैले सेयर नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। अब नेक्स्टमा छ हाम्रो पोस्ट एन्ड स्टोरी सेयरिङ भन्ने अप्सन छ। यो भनेको तपाईँको कसैले तपाईँको पोस्ट अब तपाईँले पेजमा आफ्नो पोस्ट हाल्नुहुन्छ, त्यसपछि कसैले सेयर गर्न पाउने कि नपाउने त्यो पनि तपाईँले यहाँबाट आफ्नो सेटिङ गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको पोस्ट तपाईँले हाल्नुभयो, त्यसपछि अब अरू कसैले सेयर गर्न नपाउने भनेर तपाईँले डिसेबल सेयरिङ टु स्टोरिज भनेको छ। अब तपाईँले यदि अलो गरिदिनु भयो भने अब तपाईँको पोस्ट अरूले पनि सेयर गर्न सक्छ होइन। त्यो चाहिँ अब यो बाई डिफल्ट अन राख्नुभयो भने ठिक हुन्छ, किनकि तपाईँको पोस्ट कसैले सेयर गरिदियो भने तपाईँको पेजमा अब जो भ्युवर्सहरू हुन्छ उहाँहरूको इङ्गेज बढी हुन्छ, त्यही भएर तपाईँको पेज अझै बुस्ट हुँदै जान्छ। त्यसपछि अब म्यासेज छ। अब यो म्यासेज चाहिँ अब people can contact my page privately, यसलाई अब यहाँ एडिट गरेर अब अलो गरिदिनु, अब बाई डिफल्ट अलो हुन्छ, यसलाई अलो गर्न सक्नुहुन्छ। अथवा तपाईँले कसैले मलाई प्राइभेटली म्यासेज गर्न चाहनु हुँदैन भने तपाईँले यसलाई अनटिक गरिदिनु भए पनि हुन्छ। यो बाई डिफल्टै राख्न दिनुहोस्। अनि त्यसपछि अब ट्यागिङ एबिलिटी छ यो, अनि त्यसपछि ओदर ट्यागिङ this page भनेको छ। यसलाई चाहिँ तपाईँले अब पेज अब कसैले तपाईँले अब ट्याग गर्न पाउने कि नपाउने तपाईँको पेजमा होइन, कसैले अब आफ्नो फोटोहरू ट्याग गर्न नपाउने कि नपाउने तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ, नपाउने बनाउन सक्नुहुन्छ, सबै यहाँ एडिट गर्न सक्नुहुन्छ। त्यसपछि ओदर ट्यागिङ this page भनेको छ। अब यो पेज चाहिँ अब कुनै पेजमा ट्याग गर्न मिल्ने कि नमिल्ने भनेर तपाईँले अब यहाँ इनेबल डिसेबल तपाईँले अलो अथवा यसलाई अनटिक गरिदिनु भयो भने यसलाई अब तपाईँको अब यसलाई कसैले अब कुनै पनि मान्छेले अब पेजमा ट्याग गर्न नपाउने बनाउन सक्नुहुन्छ। अब अर्को अप्सन छ कन्ट्री रेस्ट्रिक्सन भनेको छ। यो कन्ट्री रेस्ट्रिक्सन भनेको चाहिँ तपाईँको अब कुनै पनि त्यो पेज चाहिँ अब तपाईँको आफूले यो क्रिएट गरेको पेज चाहिँ कुन कुन कन्ट्रीमा भिजिबल बनाउने भन्ने हो। तपाईँले अब एभ्रिवेयर, अब यो बाई डिफल्ट अब एभ्रिवेयरै हुन्छ। अहिले तपाईँले म चाहिँ मेरो पेज चाहिँ अब तपाईँले नेपालबाट पेज क्रिएट गर्दै हुनुहुन्छ भने म नेपालमा मात्रै यो मेरो पेज भिजिबल बनाउन चाहन्छु, अरू कन्ट्रीमा भिजिबल बनाउन चाहनुहुन्न भने तपाईँले यहाँ कन्ट्री चुज गर्न सक्नुहुन्छ। कन्ट्री आफ्नो जस्तै अब तपाईँले नेपाल हाल्नुभयो भने तपाईँले नेपालमा मात्रै यो भिजिबल हुन्छ होइन, अरू कन्ट्री अझै तपाईँले कुन कुन कन्ट्री अब नेपाल इन्डिया भयो होइन, अब कुन कुन कन्ट्री तपाईँले अब चुज गरेर राख्न सक्नुहुन्छ। यो अब तपाईँले एभ्रिवेयर राखिदिनु भयो भने तपाईँको यो वर्ल्ड वाइड रूपमै तपाईँको पेज चाहिँ भिजिबल हुन्छ। यो बाई डिफल्टै राख्दा ठिक हुन्छ। त्यसपछि अब यो पेज मोडरेसन भनेको छ। यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको पेजमा अब जस्तै सबैजनाले राम्रो कमेन्ट गर्छ भन्ने पनि हुँदैन होइन। जस्तै अब तपाईँको नराम्रो कमेन्टहरू पनि गर्छ, अब त्यस्तो कमेन्टहरू चाहिँ तपाईँले जुन जुन नराम्रो कमेन्टहरू छ त्यो कमेन्टहरू चाहिँ तपाईँले यहाँ राख्नुभयो भने, यहाँ तपाईँले टाइप गरेर राखिदिनु भयो भने त्यस्तो कमेन्टहरू कसैले गरिहाले पनि तपाईँको यो फेसबुकको पेजले अलरेडी ब्लक गरिदिन्छ र त पब्लिक गर्दैन। जस्तै अब यस्तो पेजहरूमा अब जस्तै अब मानौँ एउटा कसैले अब कुकुर भनेर त कमेन्ट गर्यो भने यस्तो तपाईँले यहाँ नराम्रो नराम्रो कमेन्टहरू जस्तै त्यो कमेन्टहरू चाहिँ तपाईँले यहाँ राखिदिनु भयो, पेस्ट गरिदिनु, टाइप गरेर राखिदिनु भयो भने यस्तो कमेन्टहरू आयो भने चाहिँ अलरेडी फेसबुकले चाहिँ यस्तो कमेन्टहरूलाई चाहिँ ब्लक गरिदिन्छ र पब्लिक गर्न दिँदैन। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँले यसलाई अब राख्न सक्नुहुन्छ आफ्नो यो सेटिङ गरेर। यस्तो नराम्रो नराम्रो कमेन्ट आयो भने चाहिँ तपाईँले यहीँबाट फिल्टर गरिदिन्छ। अब प्रोफानिटी फिल्टर भनेको छ, यसलाई हामीले बाई डिफल्टै राख्न दिउँ। त्यसपछि अब सिमिलर पेज सजेसन भनेको छ। सिमिलर पेज सजेसन भनेको के हो भन्दाखेरि तपाईँको अब तपाईँको जस्तै पेजहरू अब तपाईँको नामसँग मिल्ने पेजहरूमा चाहिँ तपाईँको पेज पनि सजेस्ट फेसबुकले अटोमेटिक तरिकाले सजेस्ट गर्ने कि नगर्ने भनेको छ। अब जस्तै तपाईँको पर्सनल ब्लगर गेमिङको छ भने तपाईँको अब कोही मान्छेहरू गेमिङ पेजमा गएर हेरिरहेको छ भने त्यसमा त्यो पेजमा चाहिँ तपाईँको पेज पनि सजेस्ट गर्छ कि गर्दैन भनेर। अब त्यस्तै अब तपाईँले यसलाई अब अनटिक गरिदिनु भने सजेस्ट गर्दैन, यसलाई बाई डिफल्टै राख्न दिनुहोस्, किनभने अब तपाईँको पेज कुनै अरू तपाईँकोसँग रिलेटेड पेजहरूमा सजेस्ट गर्यो भने त त्यसबाट अब मान्छेहरू तपाईँको पेजमा फलोवर्स बढ्ने चान्स बढी हुन्छ, लाइक आउने चान्स बढी हुन्छ। अनि त्यसपछि अब पेज पेज अपडेट छ। यो पेज अपडेट भनेको चाहिँ अब तपाईँले अब जस्तै पेजमा आफ्नो प्रोफाइल पिक्चरहरू चेन्ज गर्नुभयो, त्यसपछि अब अरू सेटिङहरू गर्नुभयो भने चाहिँ तपाईँको यो अटोमेटिकली अब तपाईँले कुनै प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो, गर्ने बित्तिकै यो अटोमेटिकली पब्लिक हुने कि अथवा तपाईँले अब आफ्नै कस्टम गर्न सक्नुहुन्छ। जस्तै यसलाई automatically publish in when info is update on this page भनेको छ। यसलाई अब तपाईँले आफ्नो पेजलाई अब अटोमेटिक तरिकाले पब्लिस गर्दा ठिक हुन्छ। तपाईँको अब यो प्रोफाइल पिक्चरहरू, अब ब्यानरहरू, त्यस्तै अरू कुनै आफ्नो पर्सनल इन्फर्मेसनहरू तपाईँले यहाँ अपडेट गर्दै जानुभयो भने यो अटोमेटिकली पब्लिस गर्न सक्नुहुन्छ। यसलाई अब अटोमेटिकली अनपब्लिस गर्न सक्नुहुन्छ। यो तपाईँलाई आफूले लागेको गर्न सक्नुहुन्छ। अनि अब अर्को छ पोस्ट इन मल्टिपल ल्याङ्ग्वेज भनेको छ। यो पोस्ट इन मल्टिपल ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँको अब आफ्नो पेजमा कुन ल्याङ्ग्वेज चाहिँ तपाईँले युज गर्नुहुन्छ त्यसलाई त्यो ल्याङ्ग्वेज मात्रै युज गर्ने कि अरू अरू ल्याङ्ग्वेजहरू पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब जस्तै allow people who message this page write post multiple language. अब यसलाई अब तपाईँको पेजमा अब इङ्ग्लिस, नेपाली अब तपाईँले युज गर्नुहुन्छ भने अरू कुनै ल्याङ्ग्वेजहरू पनि त यसमा अब पेजमा अब इङ्गेज हुने मान्छेहरूले चाहिँ तपाईँलाई प्राइभेट म्यासेज गर्ने, त्यसमा चाहिँ अब तपाईँले कुन कुन ल्याङ्ग्वेजहरू चाहिँ एड गर्नु जो मान्छेले ल्याङ्ग्वेज कुनै अरू कुनै कन्ट्रीको मान्छेले तपाईँलाई म्यासेज गर्न चाह्यो भने चाहिँ त्यो ल्याङ्ग्वेज तपाईँले यहाँ युज गर्न दिने कि नदिने भनेर हो। तपाईँले यसलाई अलो गरिदिनु भयो भने जसले पनि तपाईँले जुन ल्याङ्ग्वेज पनि यसबाट म्यासेज अथवा गर्न सक्छन् भने अब तपाईँले यसलाई अनटिक गरिदिनु भयो भने त्यो मान्छेले तपाईँले गर्न सक्दैन। यसलाई अब तपाईँले मल्टिपल ल्याङ्ग्वेजमा अब तपाईँले राख्नु, turn off already turn off हुन्छ, यसलाई टर्न अफ गर्दा पनि ठिक हुन्छ। अब ट्रान्सलेट अटोमेटिकल्ली भनेको छ। यो ट्रान्सलेट अटोमेटिकल्ली भनेको तपाईँको कुन जस्तै अब तपाईँले नेपालमा बसेर नेपालीमा तपाईँले कुनै पोस्ट गर्नुभयो भने अब कोही मान्छेहरूले नेपाली नबुझ्ने मान्छेहरूले अब जस्तै इङ्ग्लिसमा बुझ्ने मान्छेहरूलाई चाहिँ यसलाई अटोमेटिकली फेसबुकले अटोमेटिकली ट्रान्सलेट गरिदिन्छ। यो अप्सन एकदम राम्रो अप्सन छ, तपाईँले यसलाई टर्न अनै गरेर राखिदिनु। यदि तपाईँले अटोमेटिकली ट्रान्सलेट नहुने गरेर तपाईँले एडिटमा गएर पनि गर्न सक्नुहुन्छ। अब कमेन्ट ऱ्याङ्किङ भन्ने छ। यो कमेन्ट ऱ्याङ्किङ भनेको अब तपाईँको most recent comment are show for page by default भनेर भनेको छ। यसलाई तपाईँले जसले अब फर्स्टमा अब जसले कमेन्ट अब रिसेन्टली कमेन्ट गरेको चाहिँ तपाईँको फर्स्टमा ऱ्याङ्किङ भएर आउँछ, फर्स्टमा आउँछ तपाईँको कमेन्ट। यो अब बाई डिफल्टै राखिदिनुहोस्। अब कन्टेन्ट डिस्ट्रिब्युसन छ। अब कन्टेन्ट डिस्ट्रिब्युसन भनेको चाहिँ तपाईँले कुनै पनि पोस्ट आफ्नो पेजमा राख्नुहुन्छ भने त्यो पेजमा राखेको पोस्ट चाहिँ अब कसैले डाउनलोड गर्न दिने कि नदिने, अब भिडियो राख्नु भने त्यो भिडियोलाई डाउनलोड गर्न एलो गर्ने कि नगर्ने भनेर हो। तपाईँको अब यहाँ एडिटमा अब यसलाई डाउनलोड एलो गर्न सक्ने। अब तपाईँले यदि आफ्नो पेजमा पोस्ट गरेको पोस्टहरू अथवा भिडियोहरू चाहिँ यसलाई अब डाउनलोड गर्न नदिनको लागि तपाईँले यहाँ टिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँ यो चाहिँ अब डाउनलोड गर्न दिने कि नदिने अब तपाईँको अब इच्छा अनुसार भर पर्छ। अब नेक्स्टमा डाउनलोड पेज छ। यो डाउनलोड पेज भनेको चाहिँ तपाईँको कुनै पनि अब तपाईँको पेज अब बाइचान्स अब क्र्यास भयो, अब डाटाहरू ह्याक भयो अथवा केही भयो भने तपाईँले यसमा चाहिँ बेला बेलामा तपाईँले आफ्नो 2-3 महिना 3-4 महिनामा तपाईँले आफ्नो पेजलाई डाउनलोड गर्नुभयो भने पछि तपाईँको यदि तपाईँको पेज डिलिट भइहाल्यो भने पनि तपाईँले डाउनलोड गरेर राखेको फेरि पोस्ट गर्न सक्नुहुन्छ। केही तपाईँलाई यो सेटिङहरू गर्नु पर्दैन, तपाईँले अलरेडी आफ्नो पेजलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। अब मर्ज पेज भनेको छ। अब तपाईँले यो पेजमा अब मर्ज गर्न सक्नुहुन्छ, आफ्नो अरू कुनै पेज छ भने त्यसलाई मर्ज गर्न सक्नुहुन्छ अब यसलाई। अनि त्यसपछि रिमुभ पेज भनेको छ। यो रिमुभ पेजमा तपाईँले डिलिट यो पेज, अब तपाईँले आफ्नो यो पेजलाई डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ रिमुभ पेज छ। हामीले अब मेन अब हामीले यहाँ सेटिङ गर्नुपर्ने भनेको अब तपाईँले बुझिहाल्नुभयो सबै कुराहरू। यसलाई अब तपाईँको आफ्नो इच्छाअनुसार सेटिङ गर्न सक्नुहुन्छ। अब हामीले अरू अब यहाँ धेरै तपाईँको यहाँ सेटिङ गर्नु पनि धेरै छ। अब त्यसपछि अब जेनरलमा हामीले सेटिङ अहिले तपाईँलाई थाहा भइहाल्यो। त्यसपछि अब म्यासेजिङ छ। अब म्यासेजिङमा अब तपाईँले अब यहाँ क्लिक गर्नुभयो भने अब म्यासेजमा अब जेनरल सेटिङ, अब म्यासेज गर्दाखेरि अब तपाईँको अब यो म्यासेज युआरएल छ, अब त्यो तपाईँले युआरएल सेयर गर्न सक्नु, यसलाई कपी गरेर सेयर गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को अप्सन छ पेज इन्फर्मेसन छ। यो पेज इन्फर्मेसनमा तपाईँले आफ्नो जेनरल आफ्नो एडिट पेज अघि फर्स्टमा गरे जस्तै अब तपाईँको अब यहाँबाट अब आफ्नो पेजको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अब युजर नेम, युजर नेम अब जस्तै अघि मैले राखेँ जस्तै तपाईँको अब at the rate unique user name भयो भने चाहिँ अब जस्तै मैले योगेश अहिले योगेश मात्रै राख्दाखेरि अब यसलाई अब यहाँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। क्याटेगोरिज छ, अब क्याटेगोरिजमा अब पेज इन्फर्मेसनमा तपाईँले अब पछि पहिला सुरुमा पेज क्रिएट गर्ने बेलामा तपाईँले चुज गरेर पछि यहाँबाट पनि एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब जो मान्छे तपाईँलाई अब कन्ट्याक्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि तपाईँले यो फोन नम्बर पनि प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसपछि अब वाट्सएप नम्बर पनि प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसपछि अब पेज छ, इमेल छ, इमेल एड्रेस तपाईँले यहाँ राखिदिनु भयो भने कुनै मान्छेले तपाईँलाई बिजनेस पर्पजको लागि अब इमेल गर्न खोजिरहनु भएछ भने इमेलबाट नि तपाईँले इमेल एड्रेस राखिदिनु भयो भने उहाँले इमेलबाट पनि गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले आफ्नो वेबसाइट राख्न सक्नुहुन्छ। अब त्यसपछि अब अर्को लोकेसन छ। अब लोकेसन तपाईँको अब आफ्नो लोकेसन राख्नु, आफ्नो अफिस कुनै तपाईँको अफिससँग रिलेटेड छ अथवा कुनै बिजनेससँग रिलेटेड छ भने त्यो बिजनेसको तपाईँले एड्रेस पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँ सब तपाईँले अब सबै सेटिङहरू गर्न सक्नुहुन्छ। त्यसपछि सर्भिस एरिया छ। सर्भिस एरिया अब तपाईँको आफ्नो अब तपाईँको सर्भिससँग रिलेटेड अब पेज हो भने तपाईँले कुन कुन ठाउँमा चाहिँ सर्भिस दिन चाहनु सक्नुहुन्छ त्यो चाहिँ अब तपाईँले यहाँ सर्भिस एरियामा राख्न सक्नुहुन्छ। अब आवर्स छ तपाईँको अब यो पेज चाहिँ अब कति बेलादेखि कति बेला अलवेज ओपनमा क्लिक गर्नु भने तपाईँको पेज अलवेज ओपन हुन्छ। त्यसपछि permanently close the open a selected hour, तपाईँले यहाँ ओपन अ सेलेक्टेड our गर्नुभयो भने तपाईँले अब कति बजेबाट कति बजीसम्म ओपन हुने होइन, तपाईँले आफ्नो कुनै पसल छ अथवा त्यसो भयो भने तपाईँले यो यति बजीबाट यति बजीसम्म ओपन हुन्छ, यति बजीबाट यति बजीसम्म क्लोज हुन्छ भनेर तपाईँले अब यहाँ सबै सन्डेबाट मन्डेसम्मै छ। त्यसपछि टेम्पोररी सर्भिस चेन्ज भनेको छ, ओपन सर्भिस चेन्ज, अब यो temporary close, operating as usual. अब तपाईँले यो चाहिँ अब नर्मली अब अलवेज ओपन राखिदिनु भयो भने अब तपाईँले आफूले मन लागेको कुराहरू चाहिँ तपाईँले मन लागेको बेलामा यसलाई अब पर्मानेन्टली क्लोज गर्न सक्नुहुन्छ, ओपन सेलेक्ट our पनि गर्न सक्नुहुन्छ। यो तपाईँले आफूले मनमा लागेको आफूलाई जस्तो तरिकाले गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। अब मोरमा चाहिँ प्राइभेसी पोलिसी छ। अब यो प्राइभेसी पोलिसीमा चाहिँ अब तपाईँको अब जस्तै कपिराइटसँग तपाईँको अब पेजहरू कसैले अब मिसयुज गर्यो त्यस्तो भयो भने तपाईँले यहाँ प्राइभेसी पोलिसीमा अब लेख्न सक्नुहुन्छ, इम्प्रेसन भनेको छ। त्यसपछि अब प्रोडक्ट छ, तपाईँको प्रोडक्ट बारेमा कस्तो तपाईँको प्रोडक्ट कुन हो त्यो अब त्यसलाई प्राइभेसी पोलिसी कस्तो हो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। प्राइस ऱ्याङ्क छ, अब तपाईँको यसमा बाई डिफल्ट तपाईँ अनस्पेसिफाइडमा बाई डिफल्ट हुन्छ, तपाईँले यसलाई राख्न सक्नुहुन्छ। ओदर एकाउन्ट छ। अब ओदर एकाउन्टमा चाहिँ तपाईँको अब जस्तै इन्स्टाग्राम, यहाँ चाहिँ अब तपाईँले यहाँ युट्युब च्यानल, आफ्नो युट्युब च्यानल छ भने यहाँ युट्युब च्यानल एड गर्न सक्नुहुन्छ। त्यसपछि ट्विटर छ, स्न्यापच्याट छ, तपाईँको अब इन्स्टाग्राम छ, तपाईँले यहाँ आफ्नो अरू सोसल साइटहरू पनि यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले इन्स्टाग्राम एड गर्नुभयो भने तपाईँले यहाँ युजर नेम हाल्नुहोस्, त्यसपछि इन्स्टाग्राम एड हुन्छ। फेरि तपाईँले यहाँ प्लसमा एड प्लस गर्नु, तपाईँले जतिवटा आफ्नो सोसल साइटहरू छ तपाईँले प्लस प्लस गर्दै जानुभयो भने तपाईँले सबै सोसल साइटहरू यहाँ एड गर्न सक्नुहुन्छ। युट्युब भयो, इन्स्टाग्राम भयो, तपाईँको ट्विटर भयो होइन, त्यो एकाउन्ट चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। तपाईँले यहाँबाट पनि तपाईँको अरू प्लेटफर्ममा पनि तपाईँको जो भ्युवर्सहरू हुन्छ त्यहाँ पनि इङ्गेज हुने चान्स बढी हुन्छ। अब त्यस्तै अब टेम्प्लेट एन्ड ट्याब छ। अब यो टेम्प्लेट्स भनेको तपाईँको अब करेन्ट टेम्प्लेट अब कस्तो छ तपाईँको, अब बिजनेस अब भिडियो क्रिएटर तपाईँको अब रिकमेन्डेड भनेको छ। अब तपाईँले अघि सुरुमा पेज क्रिएट गर्दाखेरि तपाईँको अब कस्तो च्यानल हो, कस्तो पेज हो, त्यहाँ अब तपाईँले कन्टेन्ट अब चुज गर्नुभएको थियो। मैले अब भिडियोसँग भिडियो क्रिएटर भनेर राखेको थिएँ, त्यही भएर यहाँ रिकमेन्डै तपाईँको भिडियो पेज भनेर देखाएको छ। अब बिजनेस राख्नुभयो भने तपाईँले बिजनेसमा अब बिजनेस अनुसारको उसले रिकमेन्ड गर्छ, तपाईँले अब यहाँबाट एडिट अरू पनि चुज गर्न सक्नुहुन्छ। अब यो ट्याब भनेको छ, यो ट्याब भनेको चाहिँ तपाईँको अब जस्तै अब हामीले यो होम भयो, अब त्यसपछि एबाउट छ, यो चाहिँ खासै तपाईँले ट्याब्स अब केही गर्नु पर्दैन, यतिकै राखिदिए हुन्छ। यो करेन्ट टेम्प्लेट अब तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ।
यो चाहिँ अब तपाईँले आफूलाई मन लागेको कुन टेम्प्लेट राख्न मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। अब अर्कोमा छ नोटिफिकेसन छ। यो नोटिफिकेसन एकदम सिम्पल छ। तपाईँले अब नोटिफिकेसन अन आफ्नो पेजमा आउने नोटिफिकेसनलाई अन अफ गर्न सक्नुहुन्छ। यो तपाईँले गर्दै जानु भने सजिलो छ हजुर। अब हाम्रो नेक्स्टमा छ एडभान्स मेसेजिङ भन्ने छ। यसमा तपाईँले खासै केही गर्नु पर्दैन, बाई डिफल्टै राखिदिनु, यसमा खासै केही गर्नु पर्दैन। अब पेज रोल्स भन्ने छ। यो पेज रोलमा चाहिँ तपाईँले हामीले सेटिङ गर्न के के गर्नुपर्छ भने तपाईँको जस्तै अब तपाईँको पेज ग्रुपमा छ भने तपाईँले यहाँबाट अब तपाईँले यसलाई अब एडमिन राख्न सक्नुहुन्छ, अनि त्यसपछि मोडिरेटर राख्न सक्नुहुन्छ, एडभर्टाइजर राख्न सक्नुहुन्छ, एनालाइसिस राख्न सक्नुहुन्छ। यसमा अब तपाईँले आफ्नो पेजको एडमिन अब तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै अब टाइप नेम राखेर तपाईँले यसलाई अब तपाईँ जस्तै अब कुनै फेसबुकको आफ्नो साथीलाई तपाईँले यसमा एडमिन पनि राख्न सक्नुहुन्छ। जो यो एडमिन राख्यो भने चाहिँ जो ग्रुपमा हुनुहुन्छ नि मेन मेन मान्छेहरूले यो पेजलाई ह्यान्डल गर्ने चलाउने चाहिँ यहाँबाट पनि अब तपाईँले आफ्नो साथीहरू एड गर्न सक्नुहुन्छ। यो पेज रोलमा एडमिन राख्न सक्नुहुन्छ। अहिले अब नर्मल्ली बाई डिफल्ट अब तपाईँको फर्स्टमा तपाईँकै हुन्छ। यदि तपाईँले अरू कुनैलाई एडमिन राख्न चाहनुहुन्छ भने यहाँबाट एड पनि गर्न सक्नुहुन्छ। पिपल एन्ड अदर पेज भनेको छ। अरू यिनीहरू भनेको अब नर्मल्ली हाम्रो अरू भनेको खासै अहिले नर्मल्ली हामीले सेटिङ गर्नुपर्ने भनेको चाहिँ अघि मैले गरेको यो फर्स्टको जेनेरलको सेटिङ र हामीले यो पेज इन्फर्मेसन पेज तपाईँले यदि पेजमा अब नयाँ नयाँ कुराहरू अब एड गर्दै चेन्ज गर्दै जानुहुन्छ भने पेज इन्फर्मेसनमा गएर अब तपाईँले यहाँ चेन्ज गर्दै जान सक्नुहुन्छ। त्यसपछि अरू भनेको अब यो पेज रोल्समा अब तपाईँ एडमिनहरू भयो। अब यो जेनेरलमा भनेको अब यहाँबाट तपाईँले आफ्नो पेजलाई अब कन्ट्रोल गर्न सक्नुहुन्छ। अब म यस्तो अब होममा जान्छु। होममा जाँदाखेरि अब होममा गइसकेपछि मेरो पेजमा जान्छु। हाम्रो पेज क्रिएट भइसकेको छ। मैले योगेश भन्ने पेज राखेको छु। अब त्यसमा यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हाम्रो पेज यस्तो भयो। अब अनि त्यसपछि अब तपाईँले आफ्नो पेजको अब पोस्ट हामीले अब पेजमा अब कुनै कुराहरू पोस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले अब जस्तै मैले यहाँ क्रिएट पोस्ट गर्छु होइन। क्रिएट पोस्टमा क्लिक गरेँ भने अब तपाईँले यहाँ ट्याग अब यहाँ तपाईँले अब केही लेख्न सक्नुहुन्छ, जस्तै hello this is my post गरेर अब यसलाई यहाँ तपाईँले अब एड टु your post भनेको छ। अब तपाईँले यहाँ यो आफ्नो पोस्टमा अब फोटो र भिडियो पनि एड गर्न सक्नुहुन्छ आफ्नो ब्राउजरमा गएर। त्यसपछि अब यो गेट म्यासेज छ, वाट्सएपमा पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ मोर छ, अब तपाईँले यहाँ चेकिङ छ, अब यहाँ कुन ठाउँबाट तपाईँले यो पोस्ट गर्नुभएको हो। अब गेट गिफ्ट कार्ड पर्चेज भनेको छ। यिनीहरू अब तपाईँले मेन हामीलाई चाहिने भनेको यो फोटो भिडियो। अब हामीले कुनै पनि प्रायः जस्तो हामीले पोस्ट गर्ने हो भिडियो फोटोहरू होइन। त्यसपछि अब आफ्नो लोकेसनहरू त्यो हामीले यहाँ चेक गरेर त्यसपछि हामीले यसलाई पोस्ट गरिदियौँ भने अब पोस्ट हुन्छ। यहाँ मैले यहाँ just hello this is my first post भनेर लेखेको छु। त्यसपछि अब यहाँ कतिजनामा पुग्यो र इङ्गेज कतिजनामा पुग्यो भने यहाँ सबै देखाउँछ। यदि तपाईँले आफ्नो पोस्ट आफ्नो पेजलाई अझ पोस्ट गर्न बुस्ट गर्न चाहनुहुन्छ भने यहाँ बुस्ट पोस्ट गर्न सक्नुहुन्छ। यो बुस्ट पोस्ट गऱ्यो भने तपाईँको पोस्टलाई चाहिँ फेसबुकले बुस्ट गरेर धेरै मान्छेहरूसँग पुऱ्याइदिन्छ र त्यहाँ रिच पुग्छ। अब तपाईँको जस्तै बिजनेसहरू छ भने आफ्नो प्रडक्टको बारेमा तपाईँले पेजमा कुनै प्रडक्ट फोटो अथवा भिडियो राखेर तपाईँले बुस्टमा पेस्ट गर्नु त यसमा अब हल्का पैसा खर्च हुन्छ होइन। त्यही भएर तपाईँले अब सुरु सुरुमा अब यो आफ्नो पेजलाई अब इङ्गेज मान्छेहरूसँग पुऱ्याउनको लागि चाहिँ फर्स्टमा आफ्नो फेसबुकमा भएको साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गर्नको लागि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ कतिजना आफ्नो फ्रेन्ड छ त्यसलाई तपाईँले सेलेक्ट अल गरेर आफ्नो सबलाई अब सबै आफ्नो फेसबुकमा भएको सबैजनालाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ सेलेक्ट गरेर। अब प्राइभेट तरिकाले पनि अब जस्तै अब तपाईँले आफ्नो कसैले प्राइभेट तरिकाले एक एकजना गरेर पनि यहाँ टिकमा गरेर तपाईँले सेन्ड इन्भाइट गर्नुभयो भने उहाँहरूसँग नोटिफिकेसन पुग्छ। यदि उहाँले अब एक्सेप्ट गर्नुभयो भने तपाईँकोमा फलोवर्स बढ्छ। अब पेज हामीले नर्मली क्रिएट गर्ने भनेको यति हो। त्यसपछि अब यहाँ तपाईँको अब पेजको अब यहाँ देखाउँछ set your page of your success भनेको छ। अब तपाईँको 7 of 13। अब हामीले यहाँ पेजलाई अब स्टेप नर्मल्ली हाम्रो पेज एकदम प्रोफेसनल बनाउनु लागि 13 स्टेपसम्म सबै गऱ्यो भने चाहिँ हाम्रो अब पेज प्रोफेसनल हुन्छ। अब यहाँ तपाईँले अब वेबसाइट राख्नुपर्ने हुन्छ, त्यसपछि लोकेसन इन्फर्मेसन राख्नुपर्ने हुन्छ। मैले यहाँ अहिले फोन नम्बर राखेको छैन, अब म्यासेज पर्फर्मेन्स राखेको छैन, अब कन्ट्याक्ट, अब तपाईँले यहाँ वाट्सएपको लागि अब एड गर्न सक्नुहुन्छ। अब बिजनेस आवर छ, कम्प्लिट छ। अब यहाँ के कुन कुन कुरा कम्प्लिट भएको छ, कुन कुन कुरा कम्प्लिट भएको छैन, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मेरोमा अहिले कम्प्लिट नभएको भने यो वेबसाइट हालेको छैन, लोकेसन इन्फर्मेसन हालेको छैन, फोन नम्बर इन्फर्मेसन हालेको छैन। अनि यो मेसेजिङ पर्फर्मेन्स भनेको अब मेरो वाट्सएपमा मैले लिङ्क गरेको छैन। अब यसरी चाहिँ अब हामीले आफ्नो फेसबुक पेज चाहिँ एउटा प्रोफेसनल तरिकाले क्रिएट गर्न सक्छौँ। अब हामीले पेज क्रिएट गरिसकेपछि अब यसबाट कसरी पैसा कमाउने भन्दाखेरि चाहिँ अब नर्मल्ली पैसा कमाउन लागि चाहिँ यो फेसबुकले यो पेजमा अब सर्टेन क्राइटेरियाहरू हुन्छ। सर्टेन क्राइटेरिया भनेको तपाईँको पेजमा मिनिमम पनि 10,000 फलोवर्स चाहिँ हुनुपर्छ र तपाईँको यदि भिडियोबाट भिडियो अब युट्युब जसरी नै तपाईँले आफ्नो फेसबुक पेजमा भिडियो हालेर त्यसबाट अब तपाईँले मोनिटाइज गरेर पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 60 दिनभित्रमा तपाईँको फेसबुक तपाईँले अपलोड गरेको दुई तिनवटा जतिवटा भिडियो हुन्छ त्यो भिडियोको चाहिँ वाच टाइम चाहिँ 10,000 आवर्स चाहिँ पुग्नुपर्छ। त्यही भएर तपाईँले चाहिँ यो मोनिटाइज गर्नको लागि चाहिँ नर्मल्ली हामीले अब यो सर्टेन क्राइटेरियाहरू पुरा गरिसकेपछि चाहिँ हामीले फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ। त्यही भएर यदि तपाईँको पेज छैन भने चाहिँ तपाईँले पेज चाहिँ अब क्रिएट गर्नुहोस्। त्यसपछि अब बिस्तारै बिस्तारै ग्रो गर्दै जान्छ पेजले। अब एकै आजै क्रिएट गर्यो भोलि नै ग्रो हुन्छ भन्ने हुँदैन, स्लो तरिकाले ग्रो हुँदै गयो भने तपाईँले पछि गएर फेसबुकबाट पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ।